उहाँको चाहिँ यहाँ कम्मरमै नै एउटा भाँचिएको रहेछ उहाँको है। यो भाँचिँदाखेरि चाहिँ यो चाहिँ हड्डी चाहिँ जोडिएको रहेन रहेछ। यो हड्डी नजोडिँदाखेरि चाहिँ यो हड्डी चाहिँ एकदम बाहिरै रहेछ। यो हड्डीले गर्दाखेरि चाहिँ उहाँलाई एकदम इन्फेक्सन हुने पुरा सम्भावना रहेछ। डक्टरले भनेको थिएछ एकदम छिटो ट्रिटमेन्ट गर्नुपर्छ भनेर भन्नुभएको थिएछ है। अब यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ इन्फेक्सन भइसकेको रहेछ। यो चाहिँ हड्डी माथिको उयोले गर्दा हिँड्दा हिँड्दा चाहिँ इन्फेक्सन भएको होइन, इन्फेक्सन भइसकेको रहेछ। हेर्नुहोस् है, यसमा दबाईहरू लाउँदैछ?
हजुर।
र पनि भएको छैन है?
हजुर, लगाएँ दबाई पनि।
यो खुट्टाको यस्तो भइसकेको रहेछ। र सम्पूर्णमा सबैजनालाई नमस्ते है। आज चाहिँ म तपाईँहरूलाई एकदम दुःखको घडी एउटा उहाँको एउटा बिमारी हुनुहुन्छ उहाँ है, बिमारी चाहिँ उहाँ हुनुहुन्छ। हामी साथीभाइहरू सबै आइरहेको छौँ, किनभनेदेखि आज उहाँको स्थिति हेर्दा चाहिँ हामी अलिकति गम्भीर नै लाग्यो। त्यो भएर चाहिँ हामी उहाँकै मुखबाट पनि एउटा सुन्नेछौँ। उहाँहरूले चाहिँ तपाईँहरूलाई अपिल गर्ने हुनेछ, किनभनेदेखि उहाँको एउटा एकदम जटिल स्थिति हुँदै जाँदो रहेछ। अहिलेसम्म पनि ट्रिटमेन्ट नहुँदाखेरि चाहिँ उहाँको चाहिँ एकदम यो हड्डी होइन, हड्डीको चाहिँ एकदमै उहाँको भित्रभित्रै अब त्यो इन्फेक्सन हुँदै जाँदो रहेछ।
हजुर,
त्यस कारणले गर्दा चाहिँ तपाईँहरूको धेरै सहयोगको खाँचो रहेछ। यो सहयोगको खाँचोले गर्दाखेरि चाहिँ आज उहाँले पनि हामीलाई बोलाउनु भएको थियो, मलाई सहयोग चाहिएको छ, मेरो स्थिति यस्तो भइसकेको छ र घरमा कमाउने उयो गर्ने कोही छैन र मैले नै सबै कुरो गर्नुपर्छ भन्ने उहाँको एउटा हामीलाई भन्नुभएको थियो। र आज चाहिँ तपाईँहरूको माझमा आइरहेको छु र तपाईँहरूले अलिअलि भए पनि सहयोग गरिदिनुहुन्छ भनेर हामी आशा राख्दछौँ है। उहाँको तपाईँलाई एकाउन्ट नम्बरहरू तपाईँहरूको स्क्रिनमा हामी हालिदिनेछौँ र हामी देख्छौँ है, हाम्रो दार्जिलिङ पहाडमादेखि लिएर सबै ठाउँबाट तपाईँहरूले नेपालतिरबाट पनि हामीलाई सहयोग गर्नु हुँदैछ। पहिला पनि सहयोग गरिदिएकै हो, योपालि पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भनेर आशा लिएर फेरि पनि भाइलाई हामीले लिइरहेको छौँ। र भाइको के भएको खासमा कारणले चाहिँ बताइदिनु न।
हजुर, मेरो चाहिँ तपाईँको अब मेरो कमानमा पहिला म हिँड्थेँ। 2014मा 15मा लडेर चाहिँ मिसिन हान्दा, पावर मिसिन हान्दाखेरि चाहिँ, पन मिसिन हान्दा त्यतिकै त्यतिकै बिहान 6 बजीको टाइममा म लडेँ। त्यहाँबाट लड्दा लड्दा अब डक्टर याल्मोलाई देखाएँ। याल्मोले भन्नुभयो साउथ एरिया जानुपर्छ भन्नुभयो। अन्त साउथ एरिया त डक्टर मेरोमा पैसा छैन, कति लाग्छ भन्नुभयो। अब लाखमा ज्यादै लाग्छ भन्नुभयो उनले। अन्त त्यहाँबाट चाहिँ म त्यतिकै त्यतिकै दबाई खाँदै दबाई खाँदै गरेँ। कमानबाट चाहिँ मलाई केही पनि सहयोग भएन, किनभने मेरो ओक्स बच्चाबारी कमान पर्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई कमानबाट चाहिँ एउटै ट्रिटमेन्ट पनि केही पनि एउटा दबाईको सहायता पनि मलाई भएन र चाहिँ यतिकै यतिकै आज म यतिकै म दबाई खाँदै नै बसिरहेको छु, यतिकै उयो भइरहेको छु। अन्त हिँड्नु पनि हुँदैन, मेरो भित्रभित्र नै इन्फेक्सन भइसकेको छ। अहिले दबाईले मात्रै मलाई काम गर्दैछ। अन्त डक्टरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब भित्र स्टिल लगायो भने चाहिँ तपाईँ पहिलाको जस्तै हुन्छ भनेर। तर अब त्यो स्टिल लाउनु मैले सकेको छुइनँ, किनभने नानीहरू छ मेरो, तिनजना छ नानीहरू। अन्त त्यसले गर्दाखेरि नानीहरू पढ्दैछ। अन्त मैले एकजनाको अब मैले काम गरेकोले घरमा पनि हेर्नुपर्छ, दबाई पनि महिनामा मैले किन्दै खाँदै गर्नुपर्छ। तर त्यो दबाई चाहिँ रिलिफको लागि मात्रै हो, त्यो खाइन्जेल मात्रै हो। डक्टरले चाहिँ भन्नुभएको छ त्यो अब स्टिल लगायो भने चाहिँ तिमी पहिलाकै जस्तो हुन्छौ भनेर चाहिँ भन्नुभएको छ। अन्त त्यसले नै स्टिल लाउने मेरोमा चाहिँ अब केही ल्यागत पनि छैन, केही उयो पनि छैन, केही पनि छैन मेरोमा। म त एकदमै गरिब मान्छे हो। त्यसले गर्दा अहिले दबाई किन्ने पैसा धरी मेरोमा हुँदैन। अन्त त्यस्तो भइरहेछ।
र अहिले उहाँको चाहिँ अब के रहेछ भन्दाखेरि चाहिँ बगानमा काम गर्नु हुन्थेछ है। बगानमा काम गर्दाखेरि चाहिँ लडेको थिएछ, लड्दाखेरि चाहिँ यो भाँचिएको थिएछ उहाँको। भाँचिँदाखेरि चाहिँ डक्टरले भन्नुभएको थिएछ त्यति बेला स्टिल लाउनु भनेर होइन?
हजुर।
स्टिल लाउनु भनेको थिएछ। त्यो स्टिल लाउनु नसक्दा चाहिँ अब धेरै मात्रामा एउटा रकम अब कमसेकम नभनेको पनि लाख रुपियाँमा बेसी होइन?
बेसी लाग्छ।
बेसी नै देखाएको थिएछ। उहाँ एउटा कमानको हुनुहुन्छ, कमानबाट पनि केही कुरो पनि फेसिलिटी नपाउँदाखेरि उहाँ अब एउटा घरको मुल्की एउटा आजै कमाउने आजै खाने है, त्यस्तो स्थिति भएर चाहिँ उहाँले अब यतिकै यतिकै बसी अहिलेसम्म पनि 1 वर्ष भयो तपाईँको?
हजुर, 1 वर्ष।
1 वर्ष भइसकेछ उहाँले स्टिल लाउनु नसकेको है। यो तपाईँहरूमा अब आज किन भन्दाखेरि चाहिँ उहाँले बाध्यता पऱ्यो भन्दा चाहिँ उहाँले चाहिँ यहाँ चिया दोकानमा पनि काम गर्दछ है। यो चिया दोकानमा काम गर्दाखेरि चाहिँ उहाँ चाहिँ हिँडडुल गर्नु चाहिँ एकदम नहुने रहेछ, पुरा दुख्दो रहेछ।
चिया दोकानबाट आउँदाखेरि, घरबाट जाँदा पनि उहाँले दिनमा तिनवटा चारवटा जस्तो चाहिँ पेनकिलर खाँदो रहेछ उहाँले है। पेनकिलर यहाँ अझै पनि गोजीमा रहेछ। पेनकिलर खाएर हिँड्दो रहेछ, किनभने दुख्दो रहेछ पुरा। दुख्दाखेरि चाहिँ त्यो पेनकिलर खायो, काम गर्यो, फेरि दोकानबाट यहाँ रुममा आउँदाखेरि फेरि पेनकिलर खानु पर्दो रहेछ। त्यस्तो स्थिति भइसकेको छ है। र तपाईँहरूको माझमा फेरि पनि अपिल गर्न चाहन्छु, तपाईँहरूले कम्ती कम्ती मात्रामा भए पनि, थोरै भए पनि तपाईँहरूले उहाँलाई एउटा सहयोग पुऱ्याइदिनु भयो भने उहाँ फेरि पनि नयाँ जीवन पाउनेछ। उहाँले एउटा स्टिल लाएर है, स्टिल लगाएपछि उहाँको परिवारलाई फेरि पनि काम गरेर है, घरमा नानीहरूलाई पढाउने यताउता गर्नु सकिने रहेछ भनेर डक्टरले चाहिँ उहाँलाई एउटा दिइसकेको रहेछ। र उहाँले चाहिँ स्टिल लाउन नसक्दाखेरि चाहिँ अहिले बाध्यता भइसकेको रहेछ। उहाँले पनि अब कहीँबाट मलाई सहयोग मिल्छ कि भन्ने। र तपाईँहरू माझमा फेरि पनि एउटा अपिल छ, तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भनेर पूर्ण आशा लिएर तपाईँले कम्ती कम्ती भए पनि, 10-20 रुपियाँ भए पनि तपाईँले सहयोग गरिदिनु भयो भने भाइलाई धेरै धेरै सहयोग हुनेछ। पनि विश्वास राख्दै हामी आजको यस भिडियोबाट हामी बिदा लिन चाहन्छौँ।